यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लाई अझै पनि प्रधानमन्त्रीको अफर आइरहेको छ। आफू प्रधानमन्त्रीको रेसमा नरहेको प्रचण्डको अभिव्यक्ति। एमाले बलियो रहेको काठमाडौँ साथमा यसपटक छ यस्तो स्थिति। नेकपा एमाले जोगाउन त आफ्नो साख। म्याग्दीमा नेकपा एमाले विरासत जोगाउने कसरतमा काङ्ग्रेस र माओवादी र यस हत्याउने कसरतमा चितवन पुगेर प्रचण्डले भने, मलाई अझै कति प्रधानमन्त्रीको अफर आउँछन्, तर म प्रधानमन्त्री बन्नलाई राजनीति गरेको होइन। प्रचण्डले हेरे फिल्म प्रेङ्गी 3 भन्छन्, नेपालको पर्यटन विकासमा मद्दत गर्छ। राष्ट्रपति भण्डारीलाई कार्यकारी बन्ने रहर, एकपछि अर्को लफडामा शीतल निवास। काङ्ग्रेसको मतियार बनेका प्रचण्डले मलाई सांसदबाट पदच्युत गरे, प्रभु शाहको भनाई। भक्तपुर 1 नेमकिपाको पेवा, 2मा एमाले र काङ्ग्रेसको भाले भिडन्त। गृह क्षेत्रबाट नेकपा एमाले अध्यक्ष ओलीको बलि, जनविरोधी तत्त्व पराजित भए मात्र देशले समृद्धको गति लिनेछ। खर्च विवरण नबुझाउने स्थानीय तहका उम्मेद्वारलाई घरखेत नै जाने गरी जरिमाना नतिराउन नेता भट्टराईको आग्रह। निर्वाचनमा टिकट पाउने अवस्था न्यून देखिएपछि रामकुमारी झाँक्री, प्रेम आले लगायत यी नेताले गरे एकीकृत समाजवादीमा विद्रोह। माधव कुमार नेपालको निर्वाचनसम्म हरिबिजोग हुने तयारी। एमाले अध्यक्ष ओली भन्छन्, माधव कुमार नेपालका एकजना नेता कार्यकर्ता रहँदैनन्। र राष्ट्रपति भण्डारीद्वारा एकपछि अर्को असंवैधानिक कदम। चुनावी सरगर्मी बढेसँगै एमाले अध्यक्ष ओलीको देश दौडा। आम निर्वाचनमा देश बनाउने अवसर हामीसँग आएको छ। उता भने माओवादी र एकीकृत समाजवादी गठबन्धनमा रुष्ट नेपाली काङ्ग्रेस र गठबन्धनले निकाल्न सकेन अहिलेसम्म सिट बाँडफाँडको रोडम्याप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहना बमोजिम चल्दै आएको राष्ट्रपति कार्यालय एकपछि अर्को लफडामा परेको छ। राष्ट्रपति कार्यालयले सरकारका काम कारबाही नियमित रूपमा जानकारी माग गर्दै प्रधानमन्त्रीलाई पत्र पठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई कार्यकारी प्रमुख साबित गर्न खोजेकी छन्। नागरिकता विधेयक प्रमाणीकरण नगरेर विवादमा आएकी राष्ट्रपति भण्डारीले आइतबार मन्त्रीपरिषदका निर्णय नियमित रूपमा आफूलाई जानकारी गराउन निर्देशात्मक पत्र पठाएकी छन्। संविधानले राष्ट्रपतिलाई यसबारे सीमित अधिकार भने दिएको कानुनविदहरू बताउँछन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्र पठाएरै मन्त्रीपरिषद बैठकको निर्णयबारे नियमित रूपमा जानकारी गराउन माग गरेको यो पहिलो घटना हो। मन्त्रीपरिषदबाट हुने निर्णयबारे शीतल निवासमा नियमित जानकारी भएन भन्ने राष्ट्रपतिको गुनासो आएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। राष्ट्रपतिको पत्र हेरेर निर्णय गर्ने मुख्य सचिव भने अहिले बिरामी छन्। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टीका ढकालले नेपाल बहसलाई जनाए अनुसार संविधानको धारा 81 मा भएको विषयवस्तुबारे राष्ट्रपति कार्यालयले चासो दिएको हो। उक्त धारामा 5वटा विषयमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउने व्यवस्था छ। पहिलो, मन्त्रीपरिषदका निर्णय। दोस्रो, संघीय संसदमा पेश गरिने विधेयकबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई अवगत गराउनुपर्छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले यी दुई विषयमा अरू विवरण मागेमा त्यो पनि प्रधानमन्त्रीले जानकारी गराउनै पर्छ। चौथो, नेपालको समसामयिक परिस्थितिबारे समेत राष्ट्रपतिलाई जानकारी बनाउनु पर्ने व्यवस्था छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने पाँचौं विषय वैदेशिक सम्बन्ध सम्बन्धी रहेको छ।
साथै नागरिकता विधेयकबारे जानकारी नगराइएको भन्ने आधारमा मात्रै प्रमाणीकरण रोक्नु उचित नहुने प्रधानमन्त्री निकट स्रोतले जानकारी गराएको छ। 81 निर्णय गराउनुको साटो पहिले विषयवस्तुबारे जानकारी गराउने, एजेन्डाबारे सूचना दिने गरेको भए हुने थियो भन्ने राष्ट्रपतिको चाहना हो। यस्ता निर्णयहरू कहिले 2 कहिले 3 महिनापछि निर्णय पठाएको हुन्छ, यो तरिका भएन। प्रेस विज्ञ ढकालले भने यसले पछिल्लो समयमा राष्ट्रपति र प्रधानमन्त्री बीचको सम्बन्ध चिसिँदै गएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको प्रारम्भिक सूचीलाई लिएर काङ्ग्रेसभित्र विवाद चर्किएको छ। यसले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले सहकार्यमा समस्या आउने चिन्ता गरेका छन्। पार्टीभित्रको विवाद गठबन्धनतिर लक्षित हुन थालेपछि सत्ता सहयात्री दलका नेताहरू सशङ्कित भएका हुन्। निर्वाचन आयोगमा असोज 3 मा बुझाइएको समानुपातिक तर्फको बन्द सूचीमा पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहले सार्वजनिक मञ्चबाटै विरोध जनाएका छन्। पार्टीको 14औं महाधिवेशनमा प्राप्त 40% मतको हैसियत अनुसारको हिस्सा समानुपातिक र प्रत्यक्षतर्फ दुवैतर्फ नपाए विद्रोह गर्ने चेतावनी यो समूहका नेताहरूले सार्वजनिक रूपमै राखेका छन्। गठबन्धनका सहयात्री दलका नेताहरूलाई समेत खबरदारी गर्दै उनीहरूले पार्टीमा आन्तरिक सन्तुलन भत्किए विद्रोह हुने र देशैभरि गठबन्धनका उम्मेद्वारलाई असहयोग हुने चेतावनी दिएका छन्। शेखर कोइराला र गगन समूहको भेला र आन्तरिक छलफलले गठबन्धन बैठकमा खैराबैला नै मचाएको छ। शेखर शेरबहादुर देउवाजीले यसलाई दबाब दिने रणनीतिका रूपमा बुझे जस्तो लाग्छ, तर कतिपय नेताले चलाखी गर्दा गर्दै विद्रोह हुन सक्ने र त्यसले गठबन्धनलाई धक्का लाग्न सक्ने भन्दै समयमै सचेत हुन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बालुवाटार बैठकमा सहभागी गठबन्धनका एक नेताले भने माओवादी र एकीकृत समाजवादी साथै जसपाका नेताहरू काङ्ग्रेसप्रति ढुक्क बन्न सकिरहेका छैनन्। विराटनगर पुगेका नेता शेखर कोइरालाले उम्मेद्वार चयनप्रतिको असन्तुष्टि सञ्चारकर्मीमाझ राखेका थिए। उनले सभापति देउवाले नबोलाएसम्म काठमाडौँ नफर्किने चेतावनी दिएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग फिल्म हेरेका छन्। भरतपुरको नारायणगढको इन्द्रदेव चलचित्र भवनमा छोरीसँग प्रचण्डले फिल्म हेरेका हुन्। प्रचण्ड 6:09 सो हेर्न चलचित्र भवन पुगेका थिए। प्रचण्डले इन्द्रदेव चलचित्र भवनमा प्रेमगीत 3 हेरेका हुन्। चलचित्र हेरेपछि उनले चलचित्र हेर्न लायक भएको बताएका छन्। उनले चलचित्रमा कलाकारले आफ्नो जिम्मेवारी र भूमिका राम्रोसँग प्रस्तुत गरेको पनि बताएका छन्। सन्देशको दृष्टिकोणले म यति भन्न चाहन्छु, यो मसालेदार फिल्म छ। अध्यक्ष दाहालले नेपालीले बनाएको यो चलचित्र सबैतिर प्रचार भएको भन्दै यसले नेपाली चलचित्र क्षेत्रको विकासमा महत्त्वपूर्ण टेवा पुगेको विश्वास व्यक्त गरेका छन्। साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले चितवनमा छन्। चुनावी प्रचार र पार्टी कामका लागि उनी चितवन पुगेका हुन्। आफ्नो निर्वाचन क्षेत्र चितवन 3 का नेता कार्यकर्तालाई रिझाउन चितवन पुगेका प्रचण्डले त्यहाँ विविध राजनीतिक गतिविधि सञ्चालन गर्ने कार्यतालिका रहेको छ। उनले जिल्लामा असन्तुष्ट रहेका नेताहरूलाई अन्य पार्टीमा जानबाट रोक्न रणनीति बनाएका छन्। यसैबीच आज प्रचण्ड भरतपुर महानगरपालिकाको 14 नम्बर वडामा बनेको आफ्नो नयाँ घरमा आज सर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदका निर्णयबारे आफूलाई नियमित रूपमा जानकारी नगराइएको भनी असन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्र पठाएरै मन्त्री परिषद बैठकको निर्णयबारे नियमित रूपमा जानकारी नगराइएकोमा असन्तुष्ट व्यक्त गरेका हुन्। मन्त्री परिषदबाट हुने निर्णयबारे यहाँबाट नियमित जानकारी गराइएन भन्ने राष्ट्रपतिको गुनासो रहेछ। त्यही अनुसार राष्ट्रपतिको कार्यालयले पत्र पठाएर चासो देखाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय उच्च स्रोतले जानकारी दिए अनुसार त्यो पत्र मुख्य सचिवज्यू समक्ष पेश भएपछि के गर्ने टुङ्गो लाग्नेछ, तर अहिले मुख्य सचिवज्यू बिरामी भएर अस्पतालमा भर्ना भएकाले पत्र अगाडि बढेको छैन। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टीका ढकालका अनुसार संविधानको धारा 81 मा भएको विषयवस्तुबारे राष्ट्रपति कार्यालयले चासो देखाएको छ। उक्त धारामा 5वटा विषयमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउने व्यवस्था छ। पहिलो, मन्त्री परिषदका निर्णय। दोस्रो, संघीय संसदमा पेश गरिने विधेयकबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई अवगत गराउनु पर्नेछ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले यी दुवै विषयमा अरू विवरण मागेमा त्यो पनि प्रधानमन्त्रीले जानकारी गराउनुपर्छ। चौथो, नेपालको समसामयिक परिस्थितिबारे समेत राष्ट्रपतिलाई जानकारी गराउनुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्ने पाँचौं विषय वैदेशिक सम्बन्ध रहेको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार नागरिकता विधेयकबारेको निर्णय आफूलाई जानकारी नै नगराई संघीय संसदमा पेश भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री देउवासँग असन्तुष्ट रहेका छन्। सरकारले संघीय संसदमा पेश गर्ने हरेक विधेयक मन्त्रीपरिषद बैठकबाट निर्णय गर्नुपर्छ। त्यसमाथि संघीय संसदमा पेश हुने विधेयकबारे सूचित हुन पाउने संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको असन्तुष्ट बढेको हो। प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूबीच नियमित रूपमा भेटघाट हुने गरेको छ, तर भेटघाटका क्रममा संविधान त भइरहनु पर्ने र हुनुपर्ने धारा 81 को विषयवस्तु भएको थिएन। राष्ट्रपतिका प्रेस विज्ञ ढकालले भने कतिपय विधेयक सम्बन्धमा मन्त्री आएर पनि जानकारी गराउनुभयो, तर नागरिकता विधेयक हामीले मिडियाबाट थाहा पाएको विषय हो। प्रधानमन्त्रीका कानुन विज्ञ केशव जोशी राष्ट्रपति र प्रधानमन्त्री बीच नियमित रूपमा भेटघाट हुने गरेको बताउँछन्। उनका अनुसार नियमित भेटघाटमा हुने कुराकानी नै यही विषय हो। उनले यही विषयभरि संविधानको धारा 81 मा रहेको जानकारी गराउनु पर्ने विषयवस्तुतर्फ सङ्केत गरेका हुन्। उनी भन्छन्, लिखित रूपमा जानकारी गराइराख्नु पर्दैन। राष्ट्रपतिका प्रेस विज्ञ ढकालका अनुसार प्रधानमन्त्रीले मन्त्रीपरिषदका निर्णय र संघीय संसदमा पेश गर्ने विधेयकबारे राष्ट्रपतिलाई अवगत गराउनु पर्ने संवैधानिक व्यवस्था केही महिनादेखि टुटेको छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले यही असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड र विभिन्न 12 पार्टीका शीर्ष नेताहरूसँग निर्वाचन आचार संहिताबारे छलफल गरेको थियो। निर्वाचन आयोग स्रोतका अनुसार असोज 12 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी भइरहेको छ। निर्वाचन सम्बन्धी आचार संहिता पालनामा प्रतिबद्धता जनाउन प्रधानमन्त्री देउवासहित विभिन्न पार्टीका नेताहरू आइतबार अपराह्न निर्वाचन आयोग पुगेका थिए। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। दलका शीर्ष नेताहरूले निर्वाचन आचार संहिता व्यवहारिक बनाउन केही सुधार गर्दै जानुपर्नेमा जोड दिएका थिए। आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत निर्वाचन आयोग पुगेका हुन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता राजपत्रमा प्रकाशित भइसकेको छ। आचार संहिता लागू गर्न र पालना गर्न प्रधानमन्त्री लगायत विभिन्न पार्टीका शीर्ष नेताहरूबाट आइतबार प्रतिबद्धता लिएको उनले जानकारी दिएका छन्। आयोगले सबै राजनीतिक पार्टीको परामर्शमा आचार संहिता निर्माण गरेको जानकारी दिएको छ।